नमस्कार, तपाईको 2077 सालको तुला राशि कस्तो रहनेछ? वैदेशिक यात्रा, कृषि, अध्ययन, बिजनेस, व्यापार, लगनगाँठो, माया प्रेम, राजनीति, सन्तान, परिवारको बारेमा छलफल गर्नेछौँ। यो वर्ष कार्ययोजना सफल हुन्छ कि हुँदैन, तुला राशिको बारेमा जानकारी दिनेछौँ। अघिल्लो वर्ष रोकेका कामहरू, सोचेका कामहरू यो वर्ष पुरा हुनेछन्। आज हामी यी विषयमा चर्चा गर्नेछौँ। त्यसभन्दा अगाडि यस राशिका विशेषता जान्नु आवश्यक छ। तुला राशिका व्यक्तिहरू कलाप्रेमी व्यक्ति, शान्तिप्रेमी व्यक्ति, अध्यात्मकवाल व्यक्ति हुन्छन्। पढाइमा मेहनती, व्यापारमा कार्यकुशल व्यक्ति हुन्छन्। तुला राशिका व्यक्ति 12-13 घन्टासम्म मेहनत गर्न सक्छन्। वाचन शक्ति एकदम राम्रो हुन्छ। यिनीहरू बढी प्र्याक्टिकल भन्दा कल्पनामा बढी सोच्दछन्। यी राशिका व्यक्तिले बढी सोच्छन्, सोचाइ बढी हुन्छ। 2077 साल कस्तो रहन्छ? स्वास्थ्यमा शुक्र बसेकोले 77 सालमा बहुत राम्रो छ, तर पेट सम्बन्धी थोरै समस्या आउनेछ। आर्थिक स्थिति सूर्यमा बुध बसेकोले धनको वर्षा हुनेछ, कामको प्रशंसा हुनेछ, मेडल मिल्नेछ, काममा विस्तार हुनेछ। यो वर्ष कमर्सियल ल्यान्डमा पैसा लगानी गर्दा राम्रो प्रतिफल दिनेछ। माताको स्वास्थ्यमा राम्रो छ, तर सुगरको समस्या देखिन सक्छ। सन्तानको स्वामी शनि हो। सन्तानले राम्रो आम्दानी गर्नेछन्। सन्तानले वाद विवाद गर्नेछन्, उसको कुरा मान्नु आवश्यक छ। अरू सबै राम्रो छ। परिवारमा नयाँ सन्तानको जन्म हुने देखिन्छ। दाम्पत्य जीवनको स्वामी मङ्गल हो। यस साल पत्नीबाट सानो कुरामा विवाद चल्न सक्छ। पति पत्नी बीचको विचार नमिलेर तनाव भए पनि वर्षको अन्तिममा सुधार हुनेछ। जागिरमा शनि चन्द्रमा बसेको हुनाले पद प्रमोसन मिल्नेछ। तपाईँको बोनस मिल्नेछ। व्यापारको लागि धन आउनेछ। व्यापारको लागि शाखा खोल्ने वर्ष छ। व्यापार फस्टाउनेछ। यो वर्ष समग्रमा तुला राशि राम्रै मानिएको छ।